Good afternoon. आज हामी वाटरफल काई जाँदैछौँ, नुवाकोट स्थित फुङफुङ झरना। So let's get start our journey.
कालेको यहाँ स्कुटी बिग्रेर जाने बेलामा यहाँ हेर नि, यहाँ ल ल, ए टायर सायर खोलेर अब के गर्ने अब? ल, यस्तो अवस्था छ ल स्कुटीको।
सरकटे के बारे में हम क्या जानते हैं?
सरकटे का सर कटा हुआ है।
वाह, इसको अभी का अभी आईएएस घोषित कर दो।
Thank you Rudra भैया।
वेल, हामीले हाम्रो यात्रा 12 बजे सुरु गर्ने सोच दिएका थियौँ, तर गर्दा गर्दै यहाँ साथीको बाइक स्कुटी बिग्रेको कारणले गर्दाखेरि गर्दा गर्दै 12:30 भएको छ। 12:30 बजे हामीले सानो भर्याङबाट यात्रा सुरु गरिसकेका छौँ र अहिले हामी हेराहिटी यानि ढुङ्गेधारा आइपुगिसकेका छौँ। आकाश निकै नै कालो कालो देखिएको छ, बादल मदारिएको छ, तर अहिले घाम चाहिँ लागिरहेको छ, मजासँग घाम चाहिँ लागेको छ, होइन। अहिले हामी ठ्याक्कै वनस्थली आइपुगेका छौँ, यो सिद्धार्थ वनस्थली इन्स्टिच्युट। यहाँबाट हामी लेफ्ट हुँदै हामीले 22 धारा पुग्छौँ, त्यसपछि त्यहाँबाट बाइपास हुँदै, त्यहाँबाट फुलबारी गेट हुँदै, त्यहाँबाट हामी मुर्खु हुँदै हामी जानेछौँ। यो हाम्रो यात्रा के कस्तो रहनेछ त्यो त हेर्ने नै बाँकी नै छ। हामीसँग आज चाहिँ नि हाम्रो मेम्बर सुशील महर्जनको दुईवटा छोरा नै आएका छन्, उपस्थित भएका छन्। पक्कै पनि झरना भनेपछि जो कोही कसैलाई पनि रमाइलो लाग्ने गर्दछ। यता हाम्रो दुईजना साथीहरू हुनुहुन्छ है, टक्क लाएर चाहिँ नि रेन्सु र त्यसै गरी चाहिँ नि सानो ग्वारा है। र अहिले हामी लगभग लगभग चाहिँ यो चाहिँ गोलढुङ्गातिर आइसकेका छौँ है। यात्रा चाहिँ नि है, तपाईँ बाटोमा हेर्न सक्नुहुनेछ, हेर्नुहोस् न है, बाइकको ताती छ, ताती लस्कर छ, गाडीको ताती छ। यो मैले भने नि, गर्मी महिनाको समयमा जस्तै कि चाहिँ शीतलताको खोजीमा मान्छेहरू हिँड्ने गर्ने गरिन्छ है। ल यहाँ हेर्नुहोस् त, तपाईँको बाइकको लस्कर, आमामा ताती हेर्नुहोस्, ताती, बाफरे कति छ त यो बाइकको। अहिले हामी ठ्याक्कै यो फुलबारी गेटनिर आइपुगेका छौँ है। यहाँबाट चाहिँ हामी लेफ्ट लागेर चाहिँ हामी जामाचो हाइकिङ पनि जान सक्छौँ र बाइकमा पनि जान सक्छौँ है। फुलबारी गेट यो आर्मी चेकपोस्ट पनि भन्ने गरिन्छ। अब केही समयपछि हामी मुर्खु पुग्छौँ होइन, मुर्खु भन्ज्याङ पुग्न सक्छौँ। र जुन हामी जाने ठाउँ छ ककनी होइन, ककनी त्यसपछि रानी पौवा छ, त्यहाँतिर पनि अहिले त उज्यालो नै छ, तर यो मौसमको भरै हुँदैन होइन। अहिले एक्कालार चाहिँ हामी मुर्खुतिर आइपुगेका छौँ है। मुर्खु यहाँ चाहिँ तपाईँको पुलिस चौकी यानि चेक पोइन्ट रहेको छ। यहाँ यो चाहिँ तपाईँको पासाङ लामो हाइवे हो होइन। यो हाइवे तपाईँको चाहिँ नि काठमाडौँबाट बाइपासबाट तपाईँको चाहिँ नि नुवाकोट विदुरसम्म पुग्ने गरिन्छ। र यो हाइवे अहिले राम्रो बनाएको छ, कालोपत्रे बनाएको छ, लगभग रानी पौवासम्म चाहिँ कालोपत्रे बनाएको छ क्या अरे होइन। यो तपाईँको ओसो तपोवन भइहाल्यो होइन, जहाँ चाहिँ नि विभिन्न मान्छेहरू चाहिँ नि आउने गर्छ। निम्तो अब यहाँबाट चाहिँ हामी चाहिँ नि माथि गयो भने चाहिँ ठ्याक्क लाएर चाहिँ हामी भ्यू टावर, मुर्खु भ्यू टावर पुगिन्छ है यहाँबाट गयो भने। अनि त्यसपछि यहाँ अहिले जस्तै कि यो साइडतिर, यो ठाउँतिर चाहिँ अहिले थुप्रै थुप्रै नै रिसोर्टहरू खोलिएका छन् है। तपाईँको चाहिँ नि फर the family, आफ्नो परिवारको साथमा, आफ्नो साथीभाइको साथमा होइन, केही समय बिताउनको निम्ति चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ धेरै धेरै थुप्रै थुप्रै चाहिँ तपाईँको चाहिँ नि दायाँ बायाँ दुवै ठाउँमा चाहिँ तपाईँको चाहिँ नि रिसोर्टहरू खोलिएका छन् होइन। निकै रमाइला रमाइला नाम चलेका चलेका चाहिँ नि रिसोर्टहरू खोलेका छन्। त्यो रिसोर्टमा चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ होइन, फर the some time होइन, आफ्नो मुड फ्रेस गर्नको निमित्त। यो बाटो हुँदै चाहिँ धेरै गाडीहरू गुड्न थालेको छ। पहिले त्यति साह्रो गुड्दैन थियो, छरे हुँदै जान्थ्यो होइन, ढोका छरे हुँदै बाटो युज गर्थ्यो भने। यो बाटो राम्रो भएदेखि यहाँबाट पनि आउनु थालेको छ। तर जहाँसम्म लाग्छ यो बाटो चाहिँ नि त्यही रानी पौवासम्म मात्रै पिच होला, त्योभन्दा तल चाहिँ पिच छैन जस्तो लाग्छ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ, यात्रा निकै रमाइलो भइरहेको छ है। जस्तै घाम छैन, अलि मजासँग नै घाम लागेको छ, तर पर हेर्नुहोस् न त त्यो जस्तै ककनीको डाँडातिर यहाँ चाहिँ तपाईँको बादल होइन लागेको, हुस्सु लागेको छ। त्यस अर्थमा चाहिँ पानी पर्न सक्छ कि भन्ने चाहिँ नि सम्भावना त छ होइन। हामी अगाडि बढ्दैछौँ यसरी नै। यहाँ दुईजना छन् केटाहरू, फुच्चीहरू। अनि त्यसपछि चाहिँ यो मकैबारी हेर्नुहोस् त, तपाईँको चाहिँ आहा, कति रमाइलो ठाउँ छ होइन। हेर्नुहोस् त हरियाली, आमामा। अहिले भने चाहिँ हामी ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि यो काठमाडौँ त्यसै गरी चाहिँ नुवाकोटको सीमामा आइपुगेका छौँ। यो एउटा रिसोर्ट, जहाँ चाहिँ तपाईँको सीमा अतिक्रमणले गर्दाखेरि भत्काएको छ। यो नुवाकोट छिर्ने गेट, यहाँबाट चाहिँ सीमा प्रारम्भ भयो, नुवाकोट जाने सीमा प्रारम्भ भयो है। अहिले चाहिँ हामी चाहिँ नुवाकोट जिल्लामा छौँ। अघिसम्म हामी चाहिँ काठमाडौँ तारकेश्वर नगरपालिकामा थियौँ भने अहिले हामी नुवाकोट जिल्ला प्रवेश गरिसकेका छौँ। बाटो निकै नै राम्रो छ है, त्यति अप्ठ्यारो बाटो छैन, किन भन्दाखेरि पूर्ण रूपमा चाहिँ यो पिच भइसकेको छ, यानि कालो पत्रे भइसकेको छ। त्यस अर्थमा पनि के भन्दाखेरि त्यति तपाईँको चाहिँ नि गाह्रो नहोला होइन, गाह्रो नहोला भने गाह्रो त हुनै हुँदैन, किन भन्दाखेरि पूर्ण रूपमा यो बाटो पिच भइसकेको छ। माथि हेर्न सक्नुहुनेछ तपाईँले पुरै रूपमा पूर्ण रूपमा हरियाली वातावरण है, जस्तै कि मान्छेहरू जाने क्रम छ, अब कहाँसम्म जान लागेको हुन् त्यो त हेर्ने नै बाँकी छ होइन। यो मौसम, यो वातावरण, यो हरियाली देखेपछि जो कसैको मन पनि प्रफुल्लित हुने गर्दछ। तपाईँले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् न कति कति आनन्दमय छ यो मौसम। अनि त्यो डाँडा हेर्नुहोस् कति शान्त छ, कति मनोरम छ। अनि त्यो तपाईँको अनि यो बाटो हेर्नुहोस्, आफ्नो गन्तव्यमा निरन्तर अघि बढिरहेको छ। यात्रा गर्न खोज्ने मित्र यात्रीहरूको लागि आफ्नो गन्तव्य तय निरन्तर रूपमा अघि बढिरहेको छ। घाम लागिरहेको छ, मौसम निकै नै रमणीय छ, रमाइलो छ, रमाइलो छ। यसको अर्थमा पनि आजको यात्रा निकै नै रोमाञ्चक छ। अघि मैले भने हाम्रो साथमा आजको दादा चाहिँ बुढाबुढी छ होइन, त्यस अर्थमा पनि उनीहरू रमाइरहेका छन्। झर्नामा गएर ठुल्ठुलो झर्नामा गएर चाहिँ कुद्छ, त्यहाँ पौडी खेल्ने गर्छ होइन। अहिले चाहिँ घाम लागेको अवस्थाले गर्दाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ नि भक्तपुर झर्ना एकदमै रमाइलो होला। त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ। तर अघि मैले भनेको त्यो डाँडामा हेर्नुहोस् न, त्यो बगली साइडतिर तपाईँको त्यो पुरै बादल होइन लागेको छ। अब कहाँनिर गएर कहाँ पुगेपछि चाहिँ पानी पर्छ त्यो थाहा छैन। यता हेर्नुहोस् त तपाईँको बाटोको झर्ना कस्तो सफा पानी बगिरहेको छ होइन।
हामी एकछिन।
झर्नामा पनि ओहो बसिरहेको छ है, रमाइरहेका छन्।
Strawberry farm.
ती दादाहरू ढुक्का लाएर त्यहाँ होइन भुइँ लिँदै गइरहेका छन् हाम्रो। म चाहिँ पछि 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 आउँदैछु है, म चाहिँ पछि पछि आउँदैछु टक्क लाएर चाहिँ। मेरो साथमा थागुले हुनुहुन्छ होइन, जसले चाहिँ भुइँ लिँदैछन्, आजको भुइँ लिँदैछन्। त्यसपछि चाहिँ नि म पछि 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 आउँदैछु उनीहरूको। अबको केही समयपछि नै हामी चाहिँ नि गोकर्ण पुग्नेछौँ है। लगभग चाहिँ तपाईँको चाहिँ 28 किलोमिटरको कार्यक्रम बाटोबाट लगभग लगभग चाहिँ हामी पुग्न लागेका छौँ। मौसम अहिलेसम्मको मौसम स्थिति चाहिँ निकै नै रमाइलो छ, मैले अघि भने होइन। के छ त हौ केटा हो, ठिक छ अरे त। अनि त्यसपछि चाहिँ नि मौसम अब त्यही हो, जस्तै कि चाहिँ साथीहरूसँग गइसकेपछि मौसम जस्तो सुकै भए पनि जेसुकै भए पनि कुनै प्रब्लम हुँदैन होइन। किन भन्दाखेरि गाइजहरूले जतिसुकै मौसमलाई, प्रतिकूल मौसमलाई पनि सहज रूपमा स्वीकार्ने सक्ने स्थितिमा पुगेका छन् केटाहरू। त्यसैले गर्दाखेरि पनि अब पानी परे पनि घाम लागे पनि जसुकै अवस्थालाई पनि प्रतिकूलभन्दा प्रतिकूल मौसमलाई पनि च्यालेन्ज गर्ने चाहिँ सामर्थ्य बोकेर हिँडेका छन्। अब यत्र यत्र होइन यो भारुबुरीहरू त पुरा एक्साइटेड छन् भनेपछि होइन हामी नहुने त कुरै छैन होइन त फुच्चीहरू। आहा ल ठिकै छ। अब अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि पानी परेको छैन होइन, जस्तै कि पानी पर्ला पर्ला जस्तो चाहिँ छ, तर चाहिँ अँध्यारो भएर आइसकेको छ, तर पानी परेको छैन। हेरौँ के कस्तो हुन्छ अब।
गाइस, हामी लाकिचोली जाँदैछौँ र दृश्यलाई उपभोग गर्नुहोस्।
अघि मैले भने जस्तै कि लास्ट टाइम हामी लाकिनचुली झरना गएका थियौँ, यता मुर्जे हुँदै गएका थियौँ।
अनि
मुर्जेबाट लगभग 12 किलोमिटरको तपाईँको मोटरसाइकलमा चाहिँ नि यात्रा गरेपछि हामी लाकिचुली झरना पुगेका थियौँ भने आज हामी नुवाकोट स्थित जस्तै कि रानी पौवाभन्दा तल सायद चारचौँला सीमा गर्ने
पानी पर्ला।
बाटोमा एकदम तत्तलापुर घाम लागेको थियो, त्यसले चाहिँ नि जिउमा चाहिँ पोलेको थियो होइन, गर्मी भएको थियो। तर यो पानीले चाहिँ सिमसिम पानीले चाहिँ केही शीतलता प्रदान गरेको छ। निको भइसकेपछि चाहिँ के भन्दाखेरि यात्रा गर्नु अझ झन् रमाइलो हुन्छ। यो ठाउँ ठाउँमा जस्तै कि चाहिँ तपाईँको यो ककनी पुग्नुभन्दा अगाडि छौँ जहाँसम्म लाग्छ हामीलाई होइन, ककनी पुग्न पुग्न लागेको होला। एक ठाउँमा चाहिँ तपाईँको चाहिँ एक साइड एउटा लेन चाहिँ पिच भएको छ भने अर्को लेन चाहिँ नि पिच भएको छैन। त्यस अर्थमा चाहिँ हामी अगाडि बढ्दैछौँ। सिम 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 पानी परिरहेको छ। अनि अब लगभग लगभग हामी चाहिँ ककनी पुग्न लागेका छौँ। ल हेर्नुहोस् त, अहिले हामी
वा बल्ल वा बल्ल
कस्तो मौसम हेर्नुहोस्, अघिसम्म उज्यालो थियो, फेरि अँध्यारो भएर आएको छ।
बादशाह वा बल्ल।
ठ्याक्कै हामी चाहिँ नि ककनी आइपुगेका छौँ, ठ्याक्कै यो ककनी आइपुगेका छौँ। यहाँनिर अलिकति चाहिँ तपाईँ कालोपत्र हुन बाँकी रहेछ, बजारमै तपाईँको चाहिँ कालोपत्र हुन बाँकी रहेछ। सायद यहाँ केही चाहिँ तपाईँको समस्या हुनसक्छ होइन, त्यस अर्थमा पनि के भन्दाखेरि यो कालोपत्र नभएको हुनसक्छ। अब ठ्याक्कै चाहिँ के भन्दाखेरि यहाँबाट चाहिँ हामी ककनी यो ठ्याक्कै चोक भयो, बजार भयो भनौँ, ककनी बजार भयो। यहाँबाट चाहिँ हामी दायाँ लाग्यो भने चाहिँ तपाईँको चाहिँ ककनी पार्कतिर पुग्छौँ माथि होइन। त्यहाँ तपाईँको शस्त्रको क्याम्पहरू पनि छ के अरे, ट्रेनिङ गर्ने क्याम्पहरू। र यो ठ्याक्कै तपाईँको चाहिँ नि अन the way यो राइट साइडबाट गयो भने चाहिँ तपाईँको ककनी जस्तै कि चाहिँ तपाईँको चाहिँ पार्कमा पुग्छौँ। र त्यो अलिकति चाहिँ तपाईँको बजारमा चाहिँ कालोपत्र छँदैछ, त्यसपछि फेरि यहाँबाट चाहिँ कालोपत्र सुरु हुन्छ। तर के भन्दाखेरि मजा आएको छ कि पानी परेपछि झन् मजा आउँछ यो यात्रा गर्नलाई है। शीतल हुन्छ नि त, गर्मी हुँदैन होइन, शीतल हुन्छ। अनि त्यसपछि झन् यो पानी परेपछि तपाईँको यो सडक जुन हुन्छ रोड यति रमाइलो देखिन्छ कि हेर्नुहोस् न यहाँ होइन, तपाईँले देख्न सक्नुहुन्छ नि। लगभग लगभग हामी चाहिँ नि रानीपौवा आउन लागेका छौँ। हामी रानीपौवा बजार पनि छिरिसकेका छौँ। यो बजार पहिला यस्तो व्यस्त बजार थियो कि होइन, पहिला जस्तै कि यहाँबाट चाहिँ नि हाम्रो नुवाकोट बटार जाने बेलामा, विदुर जाने बेलामा चाहिँ तपाईँको यो सडक एकदम व्यस्त थियो। तर अहिले मैले भने तोखा छरेको चाहिँ नि बाटो खुलेबाट चाहिँ यो चाहिँ अलिकति तपाईँको चाहिँ नि सुनसान बनेको छ। अब यहाँबाट तपाईँको जहाँसम्म लाग्छ दायाँपट्टिबाट चाहिँ के भन्दाखेरि हामी तल झर्नेछौँ। यो बजारमा पनि के भन्दाखेरि एक साइडमा तपाईँ कालो पत्थर भएको छ भने एक साइड चाहिँ कालो पत्थर हुनु बाँकी रहेछ। ठ्याक्कै हाम्रो अगाडि यो हामीले देखिसकेका छौँ फुङफुङ झरना जाने बाटो भनेर देखेका छौँ। यहाँबाट हामी राइट लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँको पुरै बाटो चाहिँ अलिकति चाहिँ अफ रोड छ है, गिटी नै गिटी छ, तपाईँको चाहिँ ढुङ्गै ढुङ्गा छ, अलिक बिस्तारै आउनु होला यहाँ चाहिँ नि। अनि त्यसपछि यो तपाईँको नक्सा रहेको छ, कहाँबाट जाने भनेर चाहिँ छ, कन्फ्युज हुन्छ कि भनेर। र बाटो अब हामी अगाडि बढ्दैछौँ। मौसम हेर्नुहोस् त पुरै तपाईँको चाहिँ के भन्दाखेरि सिमसिम पानी परेको छ, बादल लागेको छ। अब योभन्दा ठुलो पानी पर्ने होला सायद। बाटो हुँदै चाहिँ हामी तल झर्दैछौँ होइन। लगभग चाहिँ तपाईँको 4 किलोमिटर भनेको छ, तपाईँको यो रानीपौवाबाट चाहिँ 4 किलोमिटर भनेको छ। 4 किलोमिटरमा चाहिँ हामी तल फुङफुङ झरना पुग्नेछौँ। अहिलेसम्म चाहिँ बाटोको अवस्था निकै नै राम्रो छ, त्यति अप्ठ्यारो बाटो छैन। अब बाटोले हेर्नुहोस्, अब यस्तो बाटो आइपुग्यो। आमा बाटो हो कि यो के हो, खरे खोला हो कि के हो यो? आमामामामा बाटोको अवस्था।
आयो आयो।
तान्यो है, तान्यो। बाबाको स्कुटर तान। बाबा मेरो स्टाइल गर्नु न, मैले भनेको तपाईँ धकालिदिनु न।
अँ
खाली खुट्टा भनेर लात जस्तो भन्नु, खाली खुट्टा भनेर लात जस्तो भन्नु बाबा।
आयो है 220 पल्सर अब।
Oh my God!
पुरा के माडेको जस्तो के खै यता हेर अब ल।
माथि नचढ। के छोडेर के हो मान्छे त। ल ल, पुरा आकाशमा उडेछ हो कि अहिले त। ल ओहो, ल ढुङ्गा पनि गजबको रहेछ त। ल ढुङ्गा पनि गजबको रहेछ त। ल पुरा त्यो चाइनिज त्यो कताको कुन चाहिँ देशमा त्यो उड्न हुन्छ त्यो पहाडबाट, त्यस्तै देखेछ त। खै त्यहाँ फेरि खै उता फर्केर गर नि अघि जस्तै। बस आयो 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 आयो। रेजु छोडेर आयो, रेजु छोडेर आयो। जतिखेर लास्टमा भन्थ्यो खोइ ला। हाम्रो स्याप्चा चाहिँ यहाँ पुरा ध्यान गर्नु लागिरहेको छ यहाँ। ऊ
ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो पेटमा भोक लाग्यो।
उसलाई त्यत्रो समोसा खाएर भोक लाग्यो भने
हेल्पिङ हेल्पिङ।
कहाँ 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 जोना ठाउँ होला जोना। का वो कति पार का घोडा कम्ने चढ्यो या ठुला
यस्तो यस्तो गर्नु,
घोडा कम्ने चढ। ओ का
यस्तो गर्ने, यस्तो।
यहाँनिर चाहिँ एकदम गजबको चाहिँ ढुङ्गा भेटिएको छौँ है।
का जोना ठाउँ नखला
हामी जाने क्रममा चाहिँ नि यहाँ बसेर साथीहरू चाहिँ नि फोटो खिच्ने, भिडियो बनाउने काम भइरहेको छ, रमाइलो गरिरहेको छ होइन।
ओ ज्ञान हाउठे छ ओ बिहा हेर।
गजबको के सेप पनि क्या मजाको सेप छ है, गजबको सेप छ। अनि त्यसपछि यसो एउटा भिडियो फोटो खिचिहालौँ भनेर चाहिँ एकछिन हामी रोकेका छौँ यहाँ।
मगर लोट
बाटोको अवस्था हेरेर पनि रोकेका छौँ हामी चाहिँ। अहिले ठ्याक्कै हामी चाहिँ यो फुङफुङ झरना होमस्टे ट्राउट फार्म तथा बिक्री केन्द्र यहाँ तल आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी राइट लागेपछि चाहिँ तपाईँको यो चोकबाट चाहिँ राइट लागेपछि हामी फुङफुङ झरना पुग्छौँ। अब जहाँसम्म लाग्छ अब जानकारी अनुसार चाहिँ तपाईँको केही समयपछि चाहिँ हामी पुग्नेछौँ। हेर्नुहोस् न बाटोको अवस्था।
यस्तै हो बाटो, यस्तै हो। ल ल आयो है हाम्रो काली आयो। ल ल ल अब सानो मान्छे पनि आयो है अब हो। ल 220 पल्सर ल आइपुग्यो है हाम्रो। ल हाम्रो सानो पनि आउँदैछ अब। ल हाम्रो रेजु बुढा ए कति गाह्रो भयो है आउनुलाई, कति हिँडा यिनीहरूले, कतिको गाह्रो भयो है।
फुङफुङ झर्ना अरे ल।
ल कति गाह्रो भयो आउनुलाई।
झर्ना खै फुङफुङ झर्ना। गजब मजा भयो।
अब हामी बाइकबाट चाहिँ यहीँ चाहिँ मात्र आउने हो, यहाँबाट तल चाहिँ जाँदैन। यहाँबाट चाहिँ नि हामी हिँड्दै जानुपर्ने हुन्छ होइन। अब यहाँसम्म चाहिँ तपाईँको आज एकदम भिडभाड छ है, शनिबारको दिन एकदम भिडभाड छ। यहाँबाट चाहिँ अब हामी वाक जान्छौँ हाइक गर्छौँ होइन।
भिड आज
हेर्नुहोस् त यहाँ बाइकको लस्कर, बाफ्रे बाफ, तल कति मान्छे होला होइन, त्यो अनुमान गर्न सकिन्छ सजिलै। अब हामी यहाँबाट चाहिँ नि तपाईँको भर्याङ छ, भर्याङ हुँदै चाहिँ के भन्दाखेरि हामी तल झरनातिर लाग्दैछौँ। हेरौँ के कस्तो हुन्छ, अब कस्तो छ त अब झरनाको स्थिति, त्यो त हेर्ने नै बाँकी छ।
आइपुग्यो नि त।
आइपियो आइपियो झर्ना आइपियो।
अझ हिँड्नु पर्छ त्यहाँबाट। हो
खुट्टाको हात।
केटाहरूलाई भोक लागेर पुरा चौचौ परिरहेको छन् यो। यहाँ चाहिँ जथाभावी फोहोर नफाल्नु होला भनेर लेखिरहेको छ है, तपाईँहरू यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। टक्क लाएर ल पानी चाहिँ यस्तो छ है। अब यही पानीले झर्नामा जाने होला। यस्तो पानी भएपछि झर्ना पनि यस्तै रूपले होला। झर्नाको हालत पनि यस्तै हो क्या हो तल। हो, झर्ना आउन त आयो होइन, अलिकति हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ नि चट्ट लाएर व्यवस्थित रूपमा बनाएको रहेछ। बाटो चाहिँ एकदम अव्यवस्थित छ, रफ रोड, टफ टफ छ, टफ।
अब आज त म छँदै छैन, अब बेलुकै आउने बेलुकै हुन्छु म।
टफ एन्ड रफ छ है बाटो एकदम।
पसल कहाँ खुल्ला छ? म आइरहेको छ।
आमामा, अब झर्ना चाहिँ कस्तो होला त?
पसल खुल्लै छैन, बन्दै छ त। म बाहिर पसल कहाँ खुल्ला हुन्छ?
ल
अब यसो गर्नु,
ल हो ल हो, फुङ फुङ आयो, फुङ फुङ। आसे रे आसे माइसा जिपिना पवेका। ल सुक्खा चाउचाउ च्याट्ट लाएर। ल झर्ना त,
यहाँ छैन मैले
झर्ना त यो त के हो यो?
सर दाइको म उयो पनि भयो, हिजो पनि नराम्रो भयो, पानी
त्यही त। अनि त्यत्रो यात्रा गरेँ, के मजा आयो त्यस्तो झर्ना हेर्नलाई। यो झर्नामा नुहाउनु थाल्यो भने मेहमान एक महिना चिनाउँछ, एक महिना जिउ चिनाउँछ यार यसले। ल फुङ झर्ना चाहिँ यही हो है। पानी पऱ्यो होला, झर्ना त पुरा हिलो मैलो छ त हौ।
आमामा पुरै ठाडो रहेछ यार यो त। ल Hello, this is a Phungphung झरना। फुङफुङ झरना होइन, हिलो मैलो झरना। अब हाम्रो नयाँ नामाकरण गरे है, हिले झरना, यो हिले झरना। This is not the time है। अब यो झरनामा चाहिँ नि नुहायो भने त 2 महिना चाहिँ नि के भन्दाखेरि नुहाउनै पर्दैन। ल बाटो यो त्यहाँ जाने होइन त।
बार सार सबै भत्काएको छ त्यो पुरै। यहाँ चाहिँ अलिक ठिकै रहेछ पानी। ओहो हो, क्या हुरी चलिरहेको छ ल। आज चाहिँ नि अलिकति यो झरना चाहिँ नि हामीले सोचे अनुरूप भएन होइन। हामी आउनुभन्दा 1 घन्टा अगाडि मात्र ठुलो पानी परेको कारणले गर्दाखेरि झरनाको रूप रङ नै फेरिएको छ, एकदम हिलामे भएको छ, सेताम्मे हुनुपर्ने ठाउँमा हिलामे भएको छ। तर पनि निकै रमाइलो छ, किन भन्दाखेरि यो प्रकृतिको काखमा आइसकेपछि यति आनन्द हुन्छ कि, यति आनन्द हुन्छ कि होइन, त्यो आनन्द अहिले हामीले महसुस गर्दैछौँ। साँच्चै भन्नुपर्दाखेरि एकदम रमाइलो लागिरहेको छ है। तपाईँको हेर्नुहोस् न यहाँ त ल भिडमा यस्तो तपाईँको पहुँचमा छ कि यो तपाईँको चाहिँ भिडमा छ कि होइन, हेर्न सक्नुहुनेछ है। माथिबाट पुरै झरिरहेको छ, यो पुरै तपाईँको पाङ्गो माटो मिसिएर चाहिँ आएको छ। अघि भर्खरै चाहिँ त्यतिखेर ठुलो झरी परेको कारणले गर्दाखेरि।
छेउमा नजा भनेर खस्छ।
तिम्रो चप्पल खै? चप्पल, हेलो, चप्पल खै? चप्पल खै? चप्पल खै? चप्पल। एउटा मात्र चप्पल देख्छु त म हातमा, के हो? एउटा चप्पल खै? अब कसरी जाने तिमी? ल, यो चप्पल पनि।
बजारमा जाने अनि चप्पल किन्ने।
माथिबाट हिँडेर आएको ल। अब यस्तो कष्टकर यात्रा गरेर आइसकेपछि पानीमा त एकछिन त रमाउनु नै पर्यो। तर फेरि यो पानी चाहिँ नि देखेर, तपाईँको पाङ्गो माटो मिसिएको पानी देखेर फेरि कसरी नुहाउँ भइरहेछ। यो पानीमा नुहायो भने त फेरि आमामामामा। तर खैर यसको चाहिँ नि जे भए पनि छिटाहरू आइरहेको छ यहाँसम्म नै, त्यसले नै शीतलता प्रदान गरेको छ। त्यसमा चाहिँ नि यसमा चाहिँ नि रमाउनै पर्छ। ल हेर्नुहोस्, यसरी रमाउँदाखेरिको आमामा तपाईँको छिटामा बस्दाखेरि पनि कति प्रेसरले हानिएको छ यहाँ, होइन, एकदम रमाइलो भइरहेको छ। तर यहाँ चाहिँ नि तपाईँको पानीमा भिजिसकेपछि चाहिँ नि एकचोटि चाहिँ नुहाउनुपर्छ मजाले, घर पुगेपछि नुहाउनुपर्छ। अघिभन्दा पानी चाहिँ अलिकति चाहिँ नि बहाव चाहिँ कम भएको जस्तो हो कि जस्तो लागिरहेको छ, होइन। तर पानी चाहिँ तपाईँको त्यही हो, पाङ्गो माटो, जस्तै कि पानी धेरै परेकोले माथि बाढी आएको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ नि पानी कति धमिलो देखेको छ हेर्नुहोस्। तैपनि लामो कष्टकर यात्रापछि आइपुगेको ठाउँमा चाहिँ नि तपाईँको नभिजिकन बसिरहनै सकिनँ, होइन, र सक्दैन पनि। रमाइरहेका छन्, खुसी भइरहेका छन् सबैजना हेर्नुहोस्, होइन। यति लामो बाटो, यति तपाईँको रफ एन्ड टफ बाटो आइसकेपछि त नुहाउनु त पर्यो पक्कै पनि, होइन, भिज्नु त पर्यो। त्यस अर्थमा पनि हामीले नुहाइयो यहाँ चाहिँ नि मजासँग चाहिँ नि पानीमा भिजियौँ। के बनाउन यहाँ फोटो खिच्नेको हेर्नुहोस् न, यहाँ ताती ताती हेर्नुहोस् न, ताती, बाफरे है, कडा छ कडा।
के क्या छ दर्शन खै? यहाँ छ।
यदि आऊ तुरी खाऊ मगला।
नेट चल्ने बाटो ल छिमा, अब हेर यहाँ हामी के गर्दैछौँ भनेर भन्नु अनि पो हुन्छ।
पुङपुङ झर्नामा बसेर
के गर्दैछ यहाँ?
चटपट खाँदै।
हामी त यस्तै मिठो अनि ब्रो।
त्यही त।
खास यो
कस्तो हो रे?
हामी त यस्तै मिला नि ब्रो।
झर्नाको छेउमा एउटा बनाउँ भने यसरी छोडिदिन्छ है, झर्नाको छेउमा एडभेन्चर गएपछि यसरी खानुपर्छ हामीले, अनि पो रमाइलो हुन्छ। केटा हो, आइहाल है छिटो।
बोल्नुपर्छ, कराउनुपर्छ, चल्नु पर्छ होइन, ज्युटी चाहिँ काटेर आउँछ क्या।
हामी यसरी
मुला के बनाइरहनु छ?
खाँदैछु।
एकछिन पछि जाउँ न।
अर्को ग्लास पनि हामी यसरी उठाउँदैछु। छिटो आइहालौँ है।
यसरी यसरी यसरी
यो
यो पानीको धक्का है फेरि।
कौन है ये लोग? कहां से आते हैं?
केटाहरू आउनु भयो, आइहाल है छिटो। हामी यसरी उठाउँदैछु।
मनी 10 वर्ष काम होला।
अब त्यत्रो कष्टकर यात्रा गरिसकेपछि यहाँ झरनामा नुहाइसकेपछि अवश्य पनि भोक लाग्ने त भइहाल्यो। अब यसो खाउँ भनेर चाहिँ यहाँ पसेको चटपट रहेछ, त्यसपछि चटपट खान थालेको छ है।
हामी चटपट खान थालेका छौँ। त्यसो बाहिर चाहिँ पानी परिरहेको छ सिमसिम सिमसिम बनाएर। अब यहाँ ठुलो झरी परेको थियो, एकदम ठुलो चाहिँ पानी परेको थियो, अहिले चाहिँ रोकिसकेको छ।
लाउनु कि अर्को आएको
ल घनघोर वर्षापछि देखिएको यो मौसम आहा झन् राम्रो देखिएको छ यहाँबाट मौसम चाहिँ नि है। त्यसै झर्ना पनि पुरा ठङ ठङ झङ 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 गरेर बगिरहेको छ। अब यहाँबाट चाहिँ झरझर झरझर गर्दै ठङ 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 गर्दै बगिरहेको छ। यहाँ चाहिँ चिया पसल चट्ट पारेको छ है, चट्ट पारेको छ चिया पसल चाहिँ।
सही छ कि सही?
सही होइन।
यहाँ चाहिँ रेट छ है, रेट पनि दिइरहेको छ ल। चट्ट सस्तै छ जे भए पनि रिजनेबल प्राइस छ ल। 20-40 रुपियाँमा 30 रुपियाँ मात्रै हो है।
त्यसैमै छ।
बच्चाहरू
हेर त्यहाँ अब जाने हो।
अब माथि लाग्नु पर्ला जस्तो, भित्रै नै ठिक छ बरु आनन्द बस्ने चट्ट लाएर चटपटे खाइरहेको छ केटाहरू। चटपटे बजाउनु पर्छ मजासँग ढङ्ग ढङ्ग लाएर ढङ्ग लाएर। त्यहाँबाट फर्किसकेपछि हामीले चाहिँ यो श्रेष्ठ मोमो सेन्टरमा चाहिँ नि मोमो खाएको थियौँ। मोमो चाहिँ मिठै छ। अहिले चट्ट लाएर चाहिँ यहाँ फ्राई मासु पड्काइरहेको छ यहाँ मजासँग। हो थकित अवस्थामा छ जे भए पनि। यहाँ चाहिँ नि हाम्रो यो चट्ट लाएर सेवा कर्नरको चाहिँ साउनी हुनुहुन्छ है। अब यहाँ चाहिँ नि के भन्दाखेरि यो रानी पौवा ठ्याक्क बजारमा पानी फुरफुर सिमसिम पानी परिरहेको छ। बाहिरको अवस्था यस्तो अवस्थामा छ। यो श्रेष्ठ मोमो सेन्टर एन्ड नेवारी खाजा घर। तपाईँहरू चाहिँ यता आउँदै हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँ खाजा खानको लागि। मिठो पाइन्छ खाजा, नेवारी सेट, त्यसै गरी मोमो, चाउमिन, भुटन, तैला, कचिला सबै पाउँछ नेवारी आइटमहरू। यो बाटो हुँदै आउँदै हुनुहुन्छ चाहिँ यहाँ अवश्य पस्नु होला है त। यहाँ चाहिँ मिठो खाजा पाउँछ, हामीले खाइसकेका छौँ।
बोल्छ। मम्मी बाबाहरू सबै बोल्नुहुन्छ।
हाम्रो होटेलमा के के पाउँछ र यसो भनिदिनुहोस् त ल।
हाम्रो होटलमा नेवारी सेटहरू, मोमो, चाउमिन, थुक्पा अनि खाजा सेटहरू त्यस्तैहरू सबै पाउँछ, आउनु होला।
खानासाना व्यवस्था।
खानाको व्यवस्था पनि छ।
बस्ने व्यवस्था छ?
बस्ने चाहिँ छैन, बस्ने चाहिँ छैन अहिलेसम्म।
ए
अब हेर्दै जाउँ के हुन्छ।
कति वर्ष भयो यहाँ तपाईँ चलाउनु भएको?
यहाँको हामी धेरै भएको छैन, यस्तै 2-3 वर्ष भयो।
2-3 वर्ष भयो। चल्न राम्रो चलेको छ कस्तो छ?
ठिकै छ अहिलेसम्मलाई त।
ल ठिकै छ। कोही छैन यता रानी पौवातिर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस् है, श्रेष्ठ मोमो एन्ड नेवारी खाजा घर।
नेवारी सेटहरू।
अहिले भर्खर हामीले चाहिँ मोमो खायौँ, दन्कायौँ, 7 जना थियौँ हामीले, लगभग चाहिँ नि टन्नै खायौँ मोमो। त्यसपछि चाहिँ सेकुवा, बाह्र खाने भनेको बाह्र चाहिँ नखाउँ कि भन्ने चाहिँ हिसाबले।
हामी चाहिँ कोदोमा चाहिँ बसिरहेको छौँ, कोदोको झोलमा। बाँकी चाहिँ सबै चियामा छ, दुईजना चाहिँ कोदोको झोलमा छ।
को को कोदोको झोलमा नि?
हाम्रो ठाकुरले र
क्या क्या बात कर रहे हैं?
नकुली भन्नु पऱ्यो।
न्याकुली।
नकुलले खाँदै खाँदैन, कसरी नाम ल्याउँछ?
अरू भन्नु भएन, नकुली नै भन्नु।
हातले समाउनु सक्दैन कि? हातले समाउनु श्याम दाइ, हातले समाउनु सक्दैन क्या, त्यो चिप्ले चिप्ले हुन्छ। हातले समाउनु सक्दैन क्या, बाल्टीमा हाल्नुपर्छ क्या समातेर। हातले समाउनु सक्दैन क्या। हातले धुने फेरि मुसु हातले समाउनु सक्दैन, चिप्लो हुन्छ क्या, समाउनु सक्दैन, चिप्लिन्छ क्या यो।
ओ
सोले सोले गर्दो
यो चुलिया सुन्दै भयो, यो चुलिया हो। सक्दैन, सक्दैन, सक्दैन। त्यसो सम्म सर्न। आयो, पर्यो, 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 ल। त्यहाँ, त्यहाँ, ल। त्यही त, बाल्टी दियो, बाल्टी दियो, बाल्टी दियो। ऊ त्यो बाल्टी ल हाल्यो। खै माछा समातेको मान्छेको अनुहार हेर न त। ए, माछा देखा, माछा देखा। खै देखा न माछा देखा। माछा पक। ए, हेर न। माछा समाउँदै ट्राउट माछालाई उज्जवलले खाएर आयो, माछा समाएर। त्यो झर्ना हो। पानी पर्यो, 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 उज्जवल समातियो, समातियो, समातियो। बाल्टी ल्याउनुपर्छ, बाल्टी समातेर लानुपर्छ।
वेल, सो लगभग चाहिँ पौने घन्टा भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यस भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट्स पनि गरिदिनु होला। र यदि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अहिलेलाई बिदा हौँ त। हस् त, thank you.